साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनमा कसरी नाम चेन्ज गर्ने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनमा नाम चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि एमओ एप्लिकेसनमा नाम कसरी चेन्ज गर्ने। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनमा नाम चेन्ज गर्नको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनलाई ओपन गर्नुहोला। एमओ एप्लिकेसनमा नाम चेन्ज गर्नको लागि एमओ एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो एमओ एप्लिकेसनमा नाम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सन, यता आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सन, यता आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यता यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ एडिट भन्ने अप्सन छ नि, यता एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एडिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ युजर नेम भन्नेको अप्सन छ नि, यता युजर नेम भन्नेको अप्सनमा क्लिक गर्नुहोला। युजर नेमको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको नेम, यता आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको नेमको माथि क्लिक गर्नुहोला। आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको नेमको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यता चेन्ज गर्नको लागि चाहिँ अप्सन आइहाल्छ। साथीहरु तपाईहरुले यताबाट आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको जुन नेम चेन्ज गरेर राख्नको लागि चाहनुहुन्छ नि त्यो नेम राख्नुहोला। साथीहरु म चाहिँ आफ्नो यता सिंह पनि राख्छु, SINGH Singh, Ajit Singh म आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको नेम राख्छु। साथीहरु तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनको जुन प्रोफाइलको नेम राख्नको लागि चाहनुहुन्छ नि त्यो नेम राख्नुहोला। राखिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ टिकको अप्सन छ नि, यता टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको पनि एमओ एप्लिकेसनको प्रोफाइलको नेम चेन्ज भइहाल्छ। साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ मेरो चाहिँ एमओ एप्लिकेसनको प्रोफाइलको नेम चेन्ज भइसकेको छ। साथीहरु तपाईहरुले पनि हेर्न सक्नुहुन्छ यता चाहिँ मेरो नेम पनि हेराइरहेको छ एमओ एप्लिकेसनको प्रोफाइलको। साथीहरु तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको नेम यस्तो तरिकाले नै चेन्ज गर्नुहोला। अब साथीहरु म गइरहेको छु यताबाट ब्याक। साथीहरु तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको नेम चेन्ज गरिसकेपछि यताबाट ब्याक जानुहोला। अब साथीहरु म गइरहेको छु एमओ एप्लिकेसनबाट नै ब्याक। एमओ एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा भएको एमओ एप्लिकेसनमा नाम चेन्ज गर्नको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो एमओ एप्लिकेसनमा नाम चेन्ज गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको लागि यति नै थियो, बाई।